फिभर है। यसको एक्जाम्पलमा टाइफोइड फिभर, निमोनिया। ल, सो अब टाइप्स अफ फिभर भनेर क्वेसन सोध्न सक्छ होइन। यसमा विभिन्न टाइप्स अफ फिभर छन्, constant or continuous fever, remittent fever, intermittent fever होइन, लाइसिस, क्राइसिस, इन्भर्स होइन। यो फिभरको यो चाहिँ टाइप्स हो। यो चाहिँ एकदमै सोधिरहेको क्वेसन हो है। मैले एक्जाम दिँदाखेरि मैले एकदम धेरै पाइरहेको क्वेसन हो कि यो चाहिँ हाम्रोमा चाहिँ सोधिरहेको हुन्छ। कन्सट्यान्ट ओर कन्टिन्युस फिभर भनेको के हो, अनि कहिलेकाहीँ चाहिँ एमसिक्यूमा लाइसिस भनेको डेफिनेसन हाल्छ अनि तल क्राइसिस, लाइसिस, इन्भर्स भनेर हालिरहेको हुन्छ क्या। सो यो चाहिँ तपाईँहरूले एकदमै जान्नुपर्ने कुरा हो है। कन्सट्यान्ट भनेको, कन्टिन्युस भनेको भइराख्ने फिभर के, the fever that remains same level for a period of time भनेको एकदम केही लामो समयसम्म चाहिँ एउटै भइरहेको छ with a variation of not more than 1 to 2 degree Fahrenheit। जस्तो त्यो फिभर चाहिँ 102 छ मानौँ होइन, भने 103 1 डिग्री फेरेनहाइटले अथवा 101 1 डिग्री फेरेनहाइटले मात्र अलि यताउता हुने होइन। मर्निङ र इभिनिङमा बिहान 102 छ अनि साँझ चाहिँ 103 छ, अथवा बिहान 103 छ साँझ 102 छ है। तर टेम्परेचर चाहिँ कहिले पनि नर्मलमा चाहिँ आउँदैन क्या, कहिले पनि 98.6 चाहिँ हुँदैन, त्यो कहिले पनि हुँदैन है। त्यो भनेको चाहिँ कन्सट्यान्ट अर कन्टिन्युस, कन्सट्यान्ट नामैले के छ, भइराख्ने फिभर, भइराख्ने फिभर भनेर याद राख्नु है त। कन्सट्यान्ट अर कन्टिन्युस फिभर भनेको नर्मली भइराख्ने एउटै पिरियड अफ टाइममा, पिरियड टाइम भनेको केही समयसम्म चाहिँ एउटै भइराख्ने अनि 1देखि 2 फेरेनहाइट मात्र अलिकति भेरिएट हुने होइन, कहिले पनि नर्मलमा नआउने फिभरलाई चाहिँ कन्सट्यान्ट अर कन्टिन्युस फिभर भन्छ। र यो चाहिँ टाइफोइडमा हुँदो रहेछ है त। टाइफोइड र निमोनियामा चाहिँ यस्तो खालको कन्सट्यान्ट अथवा कन्टिन्युस फिभर हुन्छ है। लेख्नुभयो? लेख्नुहोस् त। भयो भने भयो लेख्नुहोस् है त, thumbs up। Types of fever, constant or continuous fever, भइराख्ने फिभर है। भयो म्याम लेख्नु भएको छ है त। ल भयो भने मैले इरेज गरिदिएँ है। ल डन, गुड। अर्को छ 2 नम्बरमा रेमिटेन्ट फिभर भन्छ है। This kind of fever fluctuates है widely between morning and evening but doesn't reach to normal level सेप्टिसेमियामा हुन्छ है यो। ल अर्को छ रेमिटेन्ट फिभर भनेको यो फिभर चाहिँ मर्निङ र इभिनिङमा एकदम धेरै फ्लक्चुएट हुन्छ के। जस्तै 100 डिग्री छ मर्निङमा भने साँझ एकदम धेरै होला, 103 डिग्री 104 डिग्री होला, एकदम धेरै फ्लक्चुएट भइरहेको छ यो, एकदम धेरै धेरै फ्लक्चुएसन हुन्छ भने। अघि के थियो, धेरै फ्लक्चुएसन थिएन, 1 to 2 degree Fahrenheit मात्र फ्लक्चुएट थियो, अहिले एकदम धेरै फ्लक्चुएट छ है। मर्निङ र इभिनिङमा धेरै धेरै फ्लक्चुएट छ र कहिले पनि नर्मल लेभलमा आउँदैन भने त्यो रेमिटेन्ट फिभर हो। नर्मलमा चाहिँ कहिले पनि आउँदैन, अघि पनि आएको थिएन नर्मलमा, कन्सटेन्टमा पनि आएको थिएन नर्मलमा, अहिले पनि आएको छैन है नर्मलमा। भनेपछि यो चाहिँ याद राख्नुपर्छ, कन्सटेन्टमा पनि नर्मलमा आएको थिएन, रेमिटेन्टमा पनि नर्मलमा आएको छैन है। यस्तो फिभर जो एकदम धेरै फ्लक्चुएट हुन्छ है, 99 छ, 105 भइरहेछ होइन, 102 छ, 103 भइरहेछ, धेरै फ्लक्चुएट भइरहेछ होइन, 3-4 डिग्री फेरेनहाइटले फ्लक्चुएट भइरहेछ बिहान र साँझ, तर कहिले पनि नर्मल लेभलमा आइरहेको छैन। यो चाहिँ सेप्टिसेमिया भन्छ होइन, ब्लडको इन्फेक्सन, सेप्सिस भन्छ नि होइन, इन्फेक्सनहरूमा इन्फेक्टिभ इन्डोकार्डाइटिस होइन, हाम्रो हार्ट मसल्सहरूमा जुन इन्फेक्सन भएको हुन्छ, इन्डोकार्डियम मसल्स भन्छ होइन, भित्रको मसल्स हार्टको, सो इन्डोकार्डियम इन्फेक्टिभ इन्डोकार्डाइटिसहरूमा अनि सेप्सिसहरूमा चाहिँ के हुँदो रहेछ? फिभर चाहिँ बिहान साँझ एकदम धेरै फ्लक्चुएट हुँदो रहेछ, तर नर्मलमा चाहिँ कहिले पनि आउँदैन रहेछ। त्यो भनेको के हो? रेमिटेन्ट फिभर हो है। अब अर्को छ इन्टरमिटेन्ट फिभर है। High fever with a wide range between morning and evening and touch the normal or subnormal temperature during 24 hours. Example, यसको मलेरिया हुन्छ इक्जाम्पल है। ल ओके, इन्टरमिटेन्ट। अब हामीले फर्स्टमा continuous, remittent, intermittent definition, what is fever, what are the types of fever होइन, what are the types of fever मात्रै सोध्न सक्छ होइन। सो एलिभेटेड टेम्परेचर भनेको फिभर भइहाल्यो होइन। त्यसपछि आएर इन्टरमिटेन्ट फिभर भनेको के हो अलग्गै पनि सोध्छ, रेमिटेन्ट फिभर भनेको के हो अलग्गै पनि सोध्छ एमसिक्युजहरूमा, र टाइप्स अफ फिभर भनेर तपाईँको एससिक्युज एलएक्युजहरूमा सोध्छ है। ओके, यदि तपाईँलाई what is fever, what the types of fever मात्र भन्यो भने धेरै लामो लेख्नु पर्दैन होइन, 2-3 मार्क्सको मात्र सोध्यो भने त्यस्तो धेरै फरक पर्दैन। तर तपाईँको लङ एन्सर क्वेसनमा त तपाईँले भित्रको सबै कुरा लेख्नुपर्ने हुन्छ इक्जाम्पल सहित है। सो इन्टरमिटेन्ट फिभर भनेको कस्तो भन्दाखेरि एकदमै वाइड रेन्जमा डिफ्रेन्स हुन्छ कि मर्निङ र इभिनिङमा, अघि जस्तै वाइड रेन्जमा होइन, high fever with a wide range between morning and evening, अघि जस्तै यदि रेमिटेन्टमा पनि हाई फ्लक्चुएसन नै थियो नि त होइन, यसमा हाई रेन्ज हुन्छ, तर के हुन्छ यसको नर्मल अथवा सब नर्मलमा चाहिँ टच गर्छ कि यसले चाहिँ। अघिसम्म कन्टिन्युस र रेमिटेन्ट नर्मलमा आएकै थिएन होइन, नर्मलमा आएको थिएन। टाइफोइड फिभरहरू, सेप्टिसेमिया, इन्फेक्टिभ इन्डोकार्डाइटिसको फिभरहरू चाहिँ नर्मलमा आएको थिएन। तर मलेरियाको फिभर तपाईँहरूले याद राख्नुभएको छ, कसैलाई भएको छ भने मलेरियाको फिभर चाहिँ अलिअलि नर्मलतिर छुन छुन जान्छ क्या कहिलेकाहीँ होइन। वाइड रेन्ज हुन्छ, बिहान एकदम कम हुने, साँझ एकदम धेरै हुने। नर्मली फिभरहरू के हुन्छ, साँझ बढी आउँछ, ट्युबरक्लोसिसको फिभर साँझ आउँछ होइन, इभन मलेरियाको फिभर साँझ साँझ आउने हुन्छ, तपाईँले याद गर्नुभएको छ भने। सो इभिनिङमा र मर्निङमा चाहिँ धेरै फ्लक्चुएसन हुन्छ क्या, मर्निङमा अलिक कम होला, इभिनिङमा एकदम धेरै फ्लक्चुएट हुने, धेरै हुने होइन। सो तर त्यो के हुन्छ, अब कहिलेकाहीँ चाहिँ नर्मल सब नर्मलमा टच गर्छ क्या त्यसले, अलिअलि नर्मल हुन थाल्यो 99 होइन, 99.6, 98.6 पनि भइदिने कहिलेकाहीँ होइन, सब नर्मल नर्मलमा टच गर्छ 24 आवर्समा, एक घन्टामा, एक दिनमा भने त्यसलाई चाहिँ हामी इन्टरमिटेन्ट फिभर भन्दो रहेछ। यसको इक्जाम्पल मलेरिया है। कन्टिन्युसको इक्जाम्पल के थियो? टाइफोइड फिभर थियो। रेमिटेन्टको इक्जाम्पल के थियो? सेप्टिसेमिया, इन्फेक्टिभ इन्डोकार्डाइटिस थियो। ओके, होइन, टाइफोइड फिभर चाहिँ के अरे के भन्नुभयो? टाइफोइड फिभर रेमिटेन्ट होइन, टाइफोइड फिभर सेप्टिसेमिया चाहिँ रेमिटेन्ट हो के है। यही हो है एन्सर चाहिँ। इन्टरमिटेन्ट फिभर चाहिँ high fever with a wide range between morning and evening and the normal or sub normal temperature during 24 hour, यसलाई चाहिँ मलेरिया हो इक्जाम्पल है। बुकमा थियो भनेर लेख्नु भएको छ। यस्तो हुन्छ कि बुकहरू पनि सबैले डिफ्रेन्ट डिफ्रेन्ट लेखिरहेको हुन्छ, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट एन्सर हुन्छ सबै ठाउँमा। अब मैले पढ्दाखेरि चाहिँ यसरी नै पढाएको थिएँ है। सेप्टिसेमिया चाहिँ रेमिटेन्टमा पर्छ कि, सेप्टिसेमिया फिभर चाहिँ रेमिटेन्टमा पर्छ। सेप्टिसेमियाको पेसेन्टहरू तपाईँले आइसियुहरू गर्नुभएको छ भने थाहा हुन्छ कि त्यो पेसेन्टको फिभर कमै हुँदैन, सेप्टिसेमियाको आइ नै राख्छ, कहिले पनि नर्मलमा जाँदैन, भक्को भइ गर्छ क्या त्यो सेप्टिसेमिया गएको। अनि उसलाई एन्टिबायोटिकहरू चलाएपछि अनि बल्ल चाहिँ अनि अलिकति कम हुन थाल्ने हो है। स्टेप ल्याडर भनेको आउँछ, बिस्तारै बिस्तारै झर्ने हो, अहिले आउँछ है, मैले पढाउँछु। ल भयो, यो भइसक्यो, लेख्नुभयो? लेख्नुभयो भने अर्को लेखौँ है त। डन? डन लेख्नुहोस् त, डन लेख्नुहोस्।
अघि मैले भने त टाइफाइडमा तपाईँको कन्टिन्युस फिभर भनेर भने त टाइफाइडमा। टाइफाइड दुईटामा देखिन्छ, अहिले आउँछ है त। टाइफाइडको अब यस्तो हुन्छ कि टाइफाइड फिभर भनेर हुन्छ, इन्टेरिक फिभर भनेर हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। ल डन भन्नुभएको छ, अर्को लेखौँ है। अब अर्को छ 4 नम्बरमा, किन टच नभएको यो? 4 नम्बरमा रिल्याप्सिङ फिभर है। नामैले भनिरहेको छ रिल्याप्स भनेको फेरि फेरि आउने होइन। Relapsing fever, recurrent episodes of fever lasting after a few days है। Usually tends to be higher in evening, normally जुन हुन्छ सबैमा higher in evening, in the evening than in the morning. Tick borne लेख्नु त। इन्भर्स भनेको जस्तो फिभर आइरहेको छ ठ्याक्क अपोजिट हुन्छ क्या अब चाहिँ है। The higher temperature, normally त हायर टेम्परेचर त इभिनिङमा हुन्छ नि त, तर यसको के हुन्छ is recorded in the morning है। And lowest in the Watkins. Eruption fever भन्छ है। ल रिल्याप्सिङ फिभर है त। अब अर्को के छ म्याम, अगाडिको देखाउनु न भन्नुहुन्छ, स्क्रिनसट गर्नु भने कि त्यही भएर तपाईँहरूले स्क्रिनसट गरेर राख्नु अनि ठ्याक्कै हेरेर अनि लेख्नुहोस् के। फेरि यहाँ कसैले फास्ट लेख्नु हुँदो रहेछ, कसैले स्लो लेख्नु हुँदो रहेछ। सो सबैको लर्निङ डिफ्रेन्ट हुन्छ अभियसली, त्यो त अब अभियस कुरा हो होइन। सबैले चाहिँ कोहीले छिटो लेख्ने हुन्छ, कोही ढिलो लेख्ने हुन्छ होइन, कोहीले छिटो बुझ्ने हुन्छ, कोहीले त्योमा केही प्रब्लम छैन। तर तपाईँहरूले मैले राखी पनि दिन्छु, तर तपाईँहरूले चाहिँ के गर्नु भने जस्तो मैले अहिले लेखेको छु नि ठ्याक्क स्क्रिनसट लिइहाल्नु क्या यसको। अब तपाईँले स्क्रिनसट लिनु भएपछि चाहिँ तपाईँले ठ्याक्क अब मैले अर्को स्लाइड जाँदाखेरि तपाईँहरूले त्यो स्क्रिनसट हेरेर गर्न सक्नुहुन्छ नि त। सो सबैलाई त्यो टाइम कन्ज्युमिङ हुँदैन कि यो है, त्यो गऱ्यो भने सजिलो हुन्छ। ओके डन। ल ओके रिल्याप्सिङ फिभर नामले के भनिरहेको छ, रिल्याप्स हुने होइन, आइराख्ने, रिकरेन्टली आइराख्ने नामैमा छ। सो कहिलेकाहीँ तपाईँहरूले नाम हेरेर पनि थाहा हुन्छ कि रिल्याप्सिङ फिभर भनेको recurrent episode of fever lasting after few days। केही समय ज्वरो भयो अनि फेरि आयो कि, त्यसपछि रोकेर फेरि रिकरेन्ट एपिसोड आइराख्यो होइन। अनि यो चाहिँ कस्तो हुन्छ, मर्निङमा चाहिँ धेरै माथि जाने होइन, अनि के अरे सरी इभिनिङमा चाहिँ माथि जाने, मर्निङमा चाहिँ कम हुने हुन्छ है त। नर्मल्ली मैले भने टेम्परेचर धेरै जस्तो फिभर चाहिँ राति चाहिँ धेरै आउने, बिहान चाहिँ कम आउने हुन्छ, नर्मल्ली बडी टेम्परेचर त्यस्तो हुन्छ होइन फिभरहरूमा चाहिँ। सो यो यसमा पनि त्यही हुँदो रहेछ, रिल्याप्सिङमा पनि राति राति चाहिँ इभिनिङमा चाहिँ धेरै धेरै आउने अनि मर्निङमा चाहिँ थोरै थोरै आउने, केही दिन आउने रोकिने फेरि आउने है त, रिकरेन्ट भइराख्ने त्यसलाई भन्छ रिल्याप्सिङ फिभर। र यसलाई टिकबर्न भनेको स्क्रब टाइफसको नाम सुन्नु भएको छ तपाईँहरूले? स्क्रब टाइफसको फिभर टिकबर्न हो है त। टिक्सहरू माइट्सहरूले टोकेर जुन हुन्छ नि, सुसुग्यामुसीले गर्दाखेरि भनेर पढ्नुभयो होला नि, यो एकदम इम्पोर्टेन्ट हो है। यो पनि म तपाईँहरूलाई पढाउँदाखेरि मैले आफूले पढेका कुराहरू पनि रिमाइन्ड भइरहेको छ कि मलाई, त्यही भएर मैले भनिरहेको छु त्यो सुसुग्यामुसीले गर्छ टिकबर्न स्क्रब टाइफस भनेर। साउन्ड के भयो, आएन? साउन्ड आएको छैन मेरो? आएको छैन भने आएको छैन लेख्नुहोस् त, एकजनाले साउन्ड लेख्नु भएको छ। आएको छ, ओके। यो आएछ भनिराख्नु भएको छ है, के भन्नुभयो, हिरो बुद्ध लेख्नु भएको छ, आइरहेको छ अरे साउन्ड है। ल गुड साउन्ड लिसन लेख्नु भएको छ। ओके ल ग्रेट है त। सो मैले के भन्दै थिएँ, टिक बर्न होइन, टिक बर्न भनेको स्क्रब टाइफसको तपाईँको होइन, स्क्रब टाइफसलाई सुसुग्यामुसी अनि त्यो टिक्सहरूले गर्दाखेरि हुने हो कि त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ के हुँदो रहेछ, रिल्याप्सिङ फिभर हुँदो रहेछ। साँझ चाहिँ बढ्ने, बिहान चाहिँ के हुने, कम हुने हुँदो रहेछ र रिकरेन्ट भइराख्ने रहेछ है त, रिकरेन्ट आइराख्ने, बेला बेलामा आइराख्ने आइराख्ने फिभर हुँदो रहेछ है। सो यसरी तपाईँले रिल्याप्सिङ फिभर भनेर पढ्नु होला है। अर्को छ इन्भर्स भनेको के छ, नाम भने इन्भर्स भनेको के हो, अपोजिट हो नि त। इन्भर्सको एक्चुअल मिनिङ के हो, अपोजिट हो होइन। इन्भर्स भनेको अपोजिट हो होइन, ठ्याक्क उल्टो भन्न खोजेको। सो नर्मल्ली बडी टेम्परेचर इभिनिङमा के हुन्छ, बढी हुन्छ, मर्निङमा के हुन्छ, कम हुन्छ। त्यो इन्भर्समा के भइरहेछ, मर्निङमा के भइरहेछ, इन्भर्समा टेम्परेचर हाई भइरहेछ, एकदम धेरै भइरहेछ मर्निङमा। कुनै पनि फिभर नर्मल्ली मर्निङमा कम हुन्छ, तर यसमा के भइरहेछ, इन्भर्समा हाई भइरहेछ फिभर है, लोएस्ट भइरहेछ इभिनिङमा, ठ्याक्क अपोजिट भइरहेछ, त्यही भएर इन्भर्स भनेको। र यसको एउटा इक्जाम्पल पल एप्स्टिन फिभर भनेर भन्छ होइन। यो चाहिँ हड्किन्स लिम्फोमा भन्ने एउटा सुन्नु भएको छ, टाइप अफ क्यान्सर हो यो होइन, हड्किन्स लिम्फोमा। त्यो हड्किन्सको फिभर चाहिँ यस्तो खालको हुन्छ अरे है, हड्किन्स लिम्फोमाको फिभर चाहिँ यो इन्भर्स खालको हुन्छ है। डन, यो भयो, बुझ्नुभयो। कन्टिन्युस फिभर पढ्यौँ हामीले होइन, रेमिटेन्ट फिभर पढ्यौँ होइन, रिल्याप्सिङ फिभर पढ्यौँ, इन्टरमिटेन्ट फिभर पढ्यौँ, इन्भर्स पढ्यौँ, अब लाइसिस क्राइसिस बाँकी छ है। साउन्ड आएर छैन रे, साउन्ड आएको छैन भने अरूलाई आइरहेछ, तपाईँकोमा प्रब्लम होला है। पल अप्सन फिभर भनेको एफइभिआर फिभर, पिआरएल पल अप्सन फिभर हो है यो। एप्सेन इपिएसटिइआइएन, इपिएसटिआइएन एफइभिआर फिभर, पल अप्सन फिभर भन्छ क्या, एप्सन फिभर। ओके, यो चाहिँ हड्किन्समा हुन्छ है। तपाईँहरूलाई यो अलि भास्ट छ, योवाला नसोध्न सक्छ, यो भनेर नसोध्न सक्छ है तपाईँहरूलाई। यो खासै अलिक हायर हायर माथि माथि सोध्छ त्यस्तो, तैपनि पढिराख्नुपर्छ। इक्जाम्पलमा तपाईँहरूले यो लेख्नुभयो भने अलि राम्रो देखिन्छ नि त होइन। ल भयो, यो भयो भने अर्को लेखौँ। डन, डन भयो भने डन लेखिदिनुहोस्। डन हो। 5 नम्बरको फेरि भनिदिनु भनिराख्नु भएको छ। इन्भर्स भनेको अपोजिट है, अपोजिट। जहिले पनि नर्मल बडी टेम्परेचर इभिनिङमा बढी मर्निङमा कम हुन्छ, तर ठ्याक्क यो इन्भर्सको चाहिँ मर्निङमा बढी हुन्छ क्या, ज्वरो बढी आउँछ क्या मर्निङमा, एकदम धेरै ज्वरो मर्निङमा आउँछ, इभिनिङमा चाहिँ अलिकति कम ज्वरो, अलिकति कम हो कि जस्तो हुन्छ है। त्यो भनेको चाहिँ इन्भर्स अपोजिट। मैले अघि भने तपाईँहरूले याद राख्नु होला। तपाईँहरू के याद राख्नु भने मलेरियामा, ट्युबरक्लोसिसमा त बिरामीलाई राति राति एकदमै काम ज्वरो आउने भन्छ नि, राति राति ज्वरो आउँछ, त्यो चाहिँ इभिनिङमा हुन्छ, अनि मर्निङमा त्यति धेरै ज्वरो आउँदैन, तर नर्मली त्यो हुन्छ टेम्परेचर। नर्मली त्यस्तो भएको बेलामा इन्भर्स भनेको ठ्याक्क अपोजिट, मर्निङमा धेरै ज्वरो आइदिने, इभिनिङमा थोरै ज्वरो आइदिने है त। यो चाहिँ यस्तो ज्वरो कहाँ आउँदो रहेछ, हड्किन्समा, हड्किन्स लिम्फोमा भन्ने एउटा cancer, it's a kind of cancer, त्यसको एउटा फिभरको टाइप्स हो कि यो फिभर, त्यसमा आउने फिभर चाहिँ मर्निङमा धेरै आउने, इभिनिङमा कम आउने हुने रहेछ है। इपिएसटिइआइएन हो क्या, इप्सेन भने इप्सेन हो क्या, पल इप्स्टेन। गुगलमा हान्नु त, गुगलमा हान्नु त, स्पेलिङ हान्नु इपिएसटिइआइएन है, इपिएसटिइआइएन। तपाईँले अझै बुझ्नु भएन भने त्यहाँ क्लियरली बुझ्नुहुन्छ। लोएस्टको पछाडिको spelling, okay, lowest is recorded हो, एलओइएस इज, यो चाहिँ IS is लेख्या हो अनि रिकर्डेड लेख्या हो है त, आरइसिओआरडिइडी recorded, lowest is recorded. ल भयो होला होइन, अब done. LOWEST lowest, IS is, RECORDED recorded है त, लोएस्ट is recorded भने है, रिकर्डेड। ल भयो है, डन होइन त। के छ क्लास बुझिराख्नु भएको छ सबैजनाले? बुझिराख्नु भएको छ नि सबैले? डन भन्नुभएको छ, ल गुड। केही पनि बुझ्नु भएन भने तपाईँले लेख्नुहोस् है, म क्लियर गरिदिन्छु। र अब 6 नम्बरमा के छ, लाइसिस है। अघि स्टेप बाई स्टेप सुन्नुभएको थियो, in lysis step by step भनेको यही हो है त। Temperature falls step by step है।
ब्रुसेलोसिस। अब अर्को छ क्राइसिस। When the elevated, एकदम नर्मल झ्याट्ट जानेवाला, when the elevated body temperature suddenly falls from high fever to normal is called crisis fever है। रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्समा हुन्छ यो। ल, ओके, अघि तपाईँले एकजनाले सोध्नु भएको थियो नि यो स्टेप बाई स्टेप भनेको कस्तो खालको फिभर हो, त्यो चाहिँ लाइसिस हो है। भोलिबाट क्लास 6 एएममा कि 5:30मा भन्नुभएको छ। मेरो चाहिँ मैले तपाईँहरूलाई पछि इन्फर्म गर्छु होइन। मेरो चाहिँ ठ्याक्क अल्टरनेट डे जस्तो हुन्छ होला, किनकि म ड्युटी पनि जानुपर्छ। अब त्यही भएर चाहिँ भोलि हुँदैन होला है, भोलि नभएर पर्सि या निको पर्सि हुन्छ है त। म इन्फर्म गर्छु तपाईँहरूलाई क्लास कहिले हुन्छ भनेर है। ल ओके, लाइसिस भनेको चाहिँ लाइसिसमा temperature falls step by step. अघि तपाईँले एकजनाले सोध्नु भएको थियो स्टेप स्टेप ल्याडर प्याटर्नमा, यसमा तपाईँको एमसिक्यू सोध्छ होइन, the temperature that falls in a ladder pattern is called भनेर होइन, यसरी क्वेसन सोध्छ एमसिक्यूमा। तपाईँको यो लाइसिस हो। लाइसिस भनेको स्टेप स्टेपमा फल हुने के, तपाईँको पहिला सुरुमा 103 छ मानौँ होइन, फेरि 102 भयो, त्यसपछि फेरि 101 भयो, 98 भयो, 99, स्टेप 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 स्टेपमा फल हुँदै जान्छ, घट्दै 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 जान्छ भने त्यसलाई हामी लाइसिस भन्छौँ। यो चाहिँ एउटा ब्रुसेलोसिस भन्ने एउटा ब्रुसेलोसिसमा चाहिँ हुन्छ है त। र अर्को छ क्राइसिस है। क्राइसिस भनेको चाहिँ जब elevated body temperature suddenly fall हुन्छ न हाई फिभरदेखि नर्मलमा है त। अब एकदम धेरै ज्वरो आइरहेको छ, सडनली कम भइदिन्छ कि नर्मलमा आइदिन्छ, त्यसलाई भनेको क्राइसिस भन्छ कि। तपाईँको जस्तै 103 छ मानौँ, ज्वरो 103 छ, सट्टै घटेर 98 आइदियो भने त्यसलाई क्राइसिस भनिन्छ। नर्मल हाई फिभरबाट नर्मलमा आयो भने त्यसलाई क्राइसिस भन्दो रहेछ। यसको इक्जाम्पलमा रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्सहरू हुन्छ नि, त्यो रेस्पिरेटरी ट्र्याक होइन, श्वास प्रणालीको इन्फेक्सन्सहरू, त्यस्तो इन्फेक्सन्सहरूमा चाहिँ तपाईँको के हुँदो रहेछ, युआरटिआई एलआरटिआई भन्छ नि होइन, lower respiratory tract infection, upper respiratory tract infection होइन, तपाईँको सोर थ्रोटहरू भएको बेलामा है, त्यस्तो इन्फेक्सन्सहरू भएको बेलामा, ब्रोङ्काइटिस भएको बेलामा, यस्तो यस्तो बेलामा, निमोनिया भएको बेलामा होइन, यस्तो बेलामा चाहिँ ठ्याक्क कहिलेकाहीँ एलिभेट बडी टेम्परेचर चाहिँ हाई छ, स्वाट्ट घटिदिने रहेछ है त। यो चाहिँ के हुँदो रहेछ, क्राइसिस भनेर है। सो टोटल 7 टाइप्सको हामीले पढ्यौँ है, 7 kinds of fever. Fever भनेको के हो, टाइप्स अफ फिभर, एमसिक्युजमा सोध्ने स्टेप बाई स्टेप ल्याडर प्याटर्नको के भनिन्छ। यो त एकदमै 100% एउटा क्वेसन हो भन्ने खालको हुन्छ क्या, एउटा त आउँछ आउँछ जहिले, तपाईँहरूले आफैले पनि हेर्नुभयो होला, नर्मली आइरहेको हुन्छ। एउटा भाइटल साइन्सबाट एकदम फिक्स्ड हुन्छ कि कुनै कुनै क्वेसन्सहरू, तपाईँको डिग्री सेन्टिग्रेड टु फेरेनहाइटमा कन्भर्ट गर, फेरेनहाइट टु डिग्री सेन्टिग्रेडमा कन्भर्ट गर भन्ने क्वेसन पनि एकदमै एकदमै आइराख्ने क्वेसन हो यो पनि होइन। सो यो काइन्ड्स अफ टाइप्स अफ फिभरबाट पनि एउटा क्वेसन चाहिँ नर्मली आइरहेको हुन्छ है। सो बुझ्नुभयो यो लाइसिस भनेको स्टेप बाई स्टेप 103, 102, 101 होइन, 100, 58 यसरी चाहिँ घट्दै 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 जान्छ होइन। यो ब्रुसेलोसिसमा हुन्छ। क्राइसिस भनेको जब elevated body temperature suddenly fall हुन्छ धेरैबाट नर्मल भने त्यसलाई क्राइसिस फिभर भन्छ। यो चाहिँ रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमा हुन्छ है। टाइम कति भयो? ल भयो, डन भयो। डन भएपछि डन लेख्नु है त। डन हो यो, डन लेख्नुहोस् त, डन भयो भने।
Time is more sufficient, don't worry भन्नुभएको छ। Okay okay. भेनभन्दा पछाडि छिटो ड्रग कुनबाट जान्छ? के भन्न खोज्नुभयो तपाईँले? नर्मली भेनमा चाहिँ तपाईँको आइभीबाट चाहिँ नर्मली छिटो जाने हो, इन्ट्राभेनस छिटो जान्छ होइन। त्यसपछि सबलिङ्गल हुन्छ नि, बक्कलबाट, बक्कल क्याभिटीबाट जाने, त्यो पनि फास्ट हुन्छ है। नाइट्रोग्लिसरिन सुन्नु भएको छ नि नाम, नाइट्रोग्लिसरिन, त्यो बक्कल क्याभिटीमा राखेर गर्छ नि सबलिङ्गुअल, त्यो पनि फास्ट नै हुन्छ कि त्यसको पनि। तर मेन चाहिँ आइभीबाट चाहिँ, इन्ट्राभेनसबाट चाहिँ फास्टली जाने हो। भयो, यो सक्यो भने अब अर्कोतिर लागौँ है त। डन। डन लेख्नु न, डन। ल गुड, एकजना लेखिसक्नुभयो है त। सो अब ग्रेडिङ अफ फिभर है। फिभरको अब ग्रेडिङ हुन्छ, कति भएपछि फिभर भन्ने, के गर्ने भनेर है त। यो ल, एउटा छ हाइपोपाइरेक्सिया, पाइरेक्सिया भनेकै फिभर हो है। अर्को छ लो पाइरेक्सिया, अर्को छ मोडरेट पाइरेक्सिया, अर्को छ हाई पाइरेक्सिया र अर्को छ हाइपर पाइरेक्सिया है। 95 degree Fahrenheit to 97 degree Fahrenheit भनेको हाइपोपाइरेक्सिया है त। लो पाइरेक्सिया भनेको 99 degree Fahrenheit to 101 degree Fahrenheit भनेको लो पाइरेक्सिया हो। मोडरेट भनेको 101 degree Fahrenheit to 103 degree Fahrenheit हो है। त्यसपछि हाई पाइरेक्सिया भनेको 101 डिग्री फ्यारेनहाइटदेखि 105 डिग्री फ्यारेनहाइट है। त्यसपछि 105 डिग्रीभन्दा माथि भयो भने त्यसलाई हामी हाइपर पाइरेक्सिया भन्छ। सो यो क्वेसनमा सोधिरहेको हुन्छ यो पनि है त, ग्रेडिङ अफ फिभर भनेर। यसमा तपाईँको चाहिँ लो पाइरेक्सिया भनेको कति हो भनेर एमसिक्युजहरूमा चाहिँ अब्जेक्टिभमा चाहिँ सोध्न सक्छ है त। हाइपोपाइरेक्सिया भनेकै फिभर हो है, पाइरेक्सियाको वर्ड भनेको फिभर हो। सो हाइपोपाइरेक्सिया भनेको 95 to 97 degree Fahrenheit भनेको चाहिँ हाइपोपाइरेक्सिया हो। लो पाइरेक्सिया भनेको 99देखि 101। हाइपो भनेको चाहिँ अब ज्वरो आउनुभन्दा तलको के, हाइपो भनेको कम भयो नि त होइन। हाइपोथर्मिया सुन्नुभएको छ नि होइन, टेम्परेचर जति हुनुपर्ने नर्मल टेम्परेचरभन्दा पनि कम, हाइपोपाइरेक्सिया फिभर होइन, यसलाई फिभर भन्न मिल्दैन है त। Hypopyrexia 95 to 97 degree Fahrenheit है। लो पाइरेक्सिया अब मन्द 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 खालको फिभर हुन थालेको, अब चाहिँ मन्द मन्द खालको फिभर हुन थालेको भनेको चाहिँ 99 to 101 degree Fahrenheit भनेको लो पाइरेक्सिया हो। अनि मोडरेट पाइरेक्सिया भनेको 101 degree Fahrenheit to 103 degree Fahrenheit। अब ठिक्कको अब चाहिँ फिभर छ, उसलाई ज्वरो छ, यति फिभर छ, मोडरेट भनेको चाहिँ 101 to 103। अब हाई पाइरेक्सिया उसलाई एकदमै ज्वरो आइरहेछ भनेको 101देखि 105 भनेको एकदम धेरै ज्वरो आइरहेको छ। तपाईँको यो 101 to 105मा तपाईँको के हुन्छ, हिट एक्जसनहरू, हिट स्ट्रोकहरू हुन्छ है। यसमा चाहिँ तपाईँको हिट एक्जसन भन्छ यसलाई, हिट एक्जसन, हिट स्ट्रोक होइन, हिट स्ट्रोकहरू। अब यो चाहिँ कस्तो हुन्छ भन्दा पहाडतिर बसेको, काठमाडौँतिर बसेको मान्छेलाई खासै आइडिया हुँदैन, तर म चाहिँ नेपालगञ्जमा अहिले काज बसेर आएको हो कि। काज भनेको हाम्रो टेम्पोररीली गएर चाहिँ एक वर्ष काम गरेर आउनुपर्छ। त्यहाँ जाँदाखेरि चाहिँ यो हिट स्ट्रोकको केसहरू यति धेरै आउँछ त्यहाँ है, गर्मी हुन्छ। अनि अब हाम्रो आर्मीहरूको चाहिँ त्यहाँ दौड्नु पर्ने हुन्छ नि त, बिएफटी भनेर के के दौड्नु पर्ने हुन्छ। सो त्यो बेलामा चाहिँ एकदम धेरै टेम्परेचर हाई भएर त्यो एलिभेट हुन्छ क्या बडी टेम्परेचर, त्यस्तो गर्मी हुन्छ त्यहाँ। अनि त्यही भएर यो हाई पाइरेक्सिया हुन्छ कि त्यहाँ चाहिँ हाई पाइरेक्सिया हिट एक्जसन हुन्छ। र यो हिट एक्जसन भएको बेलामा तपाईँले चाहिँ नर्मली के गर्नुपर्छ भन्दाखेरि बडीलाई चाहिँ पुरै पानी ब्ल्याङ्केटमा चाहिँ ब्ल्याङ्केटलाई पुरै भिजाउने अनि शरीरमा राखिदिने अनि आइसहरू राखिदिने होइन, अनि हावा होइन, यो हावा फ्यान चाहिँ खोलिदिएर पेसेन्ट साइडमा राखिदिने। र एनएसहरूलाई पनि हामीले चाहिँ के गर्छौँ भने आइसमा राखेका हुन्छौँ कि फ्रिजमै राख्छ त्यहाँ। त्यहाँ तपाईँको न पुरै हाम्रो म्यानेजमेन्ट गर्नको लागि चाहिँ त्यो अलरेडी प्रिपेयर हुन्छ होइन, आइसमा राखेर एनएसहरूलाई, त्यो एनएसहरू दिने, त्यो आइसकै एनएसहरू दिने भेनमा है, ताकि उसलाई चाहिँ कुल डाउन छिटो होस् भनेर। र त्यसरी चाहिँ तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ। यो हिट एक्जसन, हिट स्ट्रोकको केसहरू एकदम एक्सेसिभ हुन्छ। यो धनगढी, नेपालगञ्ज होइन, लोवर साइड विराटनगर, वीरगञ्ज, यो तलको साइड जति पनि छ नि तराई बेल्टको साइड, त्यहाँ चाहिँ एकदम धेरै हिट एक्जसनको केसहरू आउँछ है। So 101 to 105 degree Celsius is high pyrexia. र अब 105 भन्दा बढी भयो भने त्यो त हाइपर पाइरेक्सिया हो है। यो एकदमै धेरै डरलाग्दो कन्डिसन हो हाइपर पाइरेक्सिया, एकदम छिटो म्यानेज गर्नुपर्ने हुन्छ यसलाई है त। सो तपाईँहरूलाई ग्रेडिङ अफ फिभर भनेर सोध्यो भने, टाइप्स अफ फिभर भनेर सोध्यो भने तपाईँले के लेख्नु पर्यो? Constant fever, remittent fever, intermittent fever, inverse fever, lysis, crisis होइन, यो लेख्नु पर्यो। तर तपाईँलाई ग्रेडिङ अफ फिभर होइन, फिभरको ग्रेडिङ नर्मल्ली यो एससिक्यूमा सोध्दैन, यो नर्मल्ली सोध्छ केमा? एमसिक्यूमा सोध्छ है त। हाई पाइरेक्सियाको लेभल कति होला होइन, what is the level of high pyrexia भनेर सोध्यो भने 101 to 105 भनेर त्यसरी रेन्जमा सोध्छ है त। सो हाइपोपाइरेक्सिया कम भनेको 95 to 97, low pyrexia 99 to 101। र एउटा कुरा के याद राख्ने भने as a health care profession 101 भन्दा बढी भयो भने, यो 101 भन्दा कम भयो भने लेस देन 101 डिग्री फ्यारेनहाइटलाई हामीले जहिले पनि अरू कुराले कोल्ड स्पोन्जिङहरूले म्यानेज गर्नुपर्ने हुन्छ है, कोल्ड स्पोन्जिङ। तर 101 डिग्री फ्यारेनहाइटभन्दा बढी भयो भने बल्ल हामीले के चलाउँछौँ? पिसिएम चलाउँछौँ है, इन्जेक्सन पिसिएम 1 ग्राम भन्छ होइन, 1 ग्राम चलाउँछौँ है। यो चाहिँ तपाईँहरूले याद गरेर राख्नु, थाहा पाइराख्नु आफ्नो लागि, पर्सनल्ली आफ्नो लागि थाहा पाउनु भनेर हो। यदि तपाईँहरूले 101 भन्दा कम चाहिँ ज्वरो थाहा पाउनुभयो भने पहिला सुरुमा हामीले कोल्ड स्पोन्जिङ गर्ने होइन, कोल्ड स्पोन्जिङ गर्ने थाहा छ नि तपाईँहरूलाई कोल्ड स्पोन्जिङ कसरी गर्ने भनेर। बडी पार्ट्सहरूमा चाहिँ हामीले भिजाएर, लुगालाई भिजाएर स्पोन्ज गरिदिने, कोल्ड स्पोन्जिङ गर्ने। र कोर बडी टेम्परेचरहरूको जुन एक्जिलाहरूको हुन्छ होइन, एक्जिलाहरू ग्रोइनहरू हुन्छ नि, त्यहाँ चाहिँ आइस प्याकहरू राखिदिने। यसरी चाहिँ हामीले फिभरलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र म चाहिँ अब आइसियुमा काम गर्नु हुनाले चाहिँ हाम्रो एउटा केस चाहिँ अब त्यो स्ट्रोकको केस, तर अब स्ट्रोकको केसमा पनि अब उसलाई अलरेडी भेन्टिलेटरमा राखेपछि निमोनिया, भेन्टिलेटर एसोसिएटेड निमोनिया हुन्छ होइन, सँगसँगै सेप्टिसेमिया हुन्छ, त्यो धेरै भएको हुनाले फिभरै कम हुँदैन क्या, फिभर 103 104 हुन्छ। अब त्यो बेलामा घट्दै नघटेपछि पिसिएम पनि दिए, पिसिएम पनि दिएर पनि घट्दैन। त्योभन्दा अगाडि हामीले के गर्नुपर्छ, त्यो उहाँले लाउनु भएको गाउनहरूलाई चाहिँ मजाले भिजाउने अनि त्यो गाउन लगाइदिने के, त्यो गाउन लगाएपछि त्यसले चाहिँ टेम्परेचर अलिकति कम गर्छ, हाम्रो कोर बडी टेम्परेचरहरू अलिकति कम गर्दै जान्छ, स्किनको पनि टेम्परेचर कम गर्दै जान्छ है त। सो तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। 101 भन्दा कम आयो भने के गर्ने? कोल्ड स्पोन्जिङ गर्ने। 101 भन्दा बढी आयो भने बल्ल तपाईँले इन्जेक्सन पिसिएम आफैले दिने होइन, एकचोटि प्रिस्क्राइब गर्ने। नर्मली तपाईँ अब इमर्जेन्सी नर्स हुनुहुन्छ, तपाईँ आइसियु नर्स हुनुहुन्छ भने त तपाईँले आफैले पनि दिनुहुन्छ, तपाईँलाई त्यो एउटा लाइबल हुनुहुन्छ कि तपाईँले दिन सक्नुहुन्छ, त्यो पिसिएम दिन चाहिँ सक्नुहुन्छ। तर एउटा कुरा, हिट एक्जसनमा कहिले पनि पिसिएम दिनु हुँदैन है, नो, अभोइड पिसिएम, यो चाहिँ याद राख्नु है, avoid PCM during heat exhaustion. यस्तो यस्तो कुराहरू चाहिँ तपाईँलाई एक्सपिरियन्स गरेपछि बल्ल थाहा हुन्छ के, पहिला थाहा हुँदैन। तपाईँ अब एक्सपिरियन्स गर्दै जानुभयो भने बल्ल यस्ता यस्ता कुराहरू चाहिँ कति कुराहरू यो क्लिनिकल प्र्याक्टिस गरेपछि बल्ल थाहा हुन्छ। कति कुराहरू हामीले थ्योरीमा पढेको जस्तै ठ्याक्कै पनि हुँदैन है, सधैँ कहिलेकाहीँ चाहिँ अलिकति मोडिफाई गर्नुपर्ने हुन्छ। तर बिस्तारै तपाईँहरू पढ्दै गइसकेपछि, क्लिनिकल एक्सपिरियन्स गर्दै गएपछि बल्ल थाहा हुन्छ धेरै कुराहरू। सो हिट एक्जसन, किनकि हिट एक्जसन चाहिँ त्यो अब दौडिसकेपछि, दौडेपछि आएको फिभर हो नि त, त्यो त कुनै इन्फेक्सन भएर आएको फिभर होइन, त्यो त आफै एउटा होइन बडी टेम्परेचर चाहिँ हाई भयो त्यो वेदरले गर्दा, त्यो कारणले गर्दा आएको हो होइन। अनि त्यसपछि आएर अब हामीले धेरै रन गर्दाखेरि आएको, त्यस्तो भएको हुनाले चाहिँ यो चाहिँ यसमा चाहिँ अभोइड गर्छ, पिसिएम चाहिँ दिँदैन, यसको रोल छैन भन्छ क्या, पिसिएमले त्यसलाई घटाउने रोल छैन, त्यसलाई चाहिँ कोल्ड स्पोन्जिङ गरेर इरिगेसन गरेर नै घटाउने भनेर भन्छ होइन। र बुझ्नुभयो, 101 भन्दा कम आयो भने कोल्ड स्पोन्जिङ, 101 भन्दा बढी आयो भने बल्ल इन्जेक्सन पिसिएम लाउने, तपाईँले प्रिस्क्राइब गर्न लगाउने अनि लगाइदिने है त। र हिट स्ट्रोकमा पिसिएम नदिने, big no to PCM during heat stroke and heat exhaustion. ल डन हो, grading fever done, grading of fever बुझ्यो? कस्तो भइरहेछ क्लास तपाईँहरूलाई, यो कस्तो भइरहेछ, बुझिराख्नु भएको छ? केही चेन्जेसहरू ल्याउनु पर्ने त्यस्तो केही छ तपाईँहरूलाई फिल भएको भने भन्न सक्नुहुन्छ है। ल डन लेख्नु भएको छ है त।
अब यहाँनिर तपाईँहरूलाई जहिले पनि सोध्ने एउटा क्वेसन हुन्छ क्या। अब यो मेरो यसले चाहिँ लागिरहेको रहेछ, to convert degree centigrade to Fahrenheit है। यसको एउटा फर्मुला छ है त। फर्मुला के छ त भन्दाखेरि F is equal to 9 into C by 5 plus 32 है त। F is equal to 9 into C plus यो। सो तपाईँहरूलाई जहिले पनि एउटा क्वेसन चाहिँ यहाँबाट अभोइड पछाडिको भन्नुभएको छ। ओके, सो अभोइड पछाडिको भनेको avoid injection PCM during heat exhaustion or heat stroke हो है। अभोइड पछाडिको लेख्नु भएको छ, मैले भनिदिएँ, त्यो लेख्नु होला। Avoid injection PCM during heat stroke or heat exhaustion, यति हो है। ल, अब टु कन्भर्ट फ्रम तपाईँहरूलाई क्वेसनमा ठ्याक्कै यसरी नै आउँछ कि तपाईँहरूले स्टाफ नर्स हो भने पनि, एएनएम हो भने पनि, सिएमए हो भने पनि, जे भए पनि, एचए भए पनि तपाईँहरूलाई यो क्वेसन आउन सक्छ है त, किनकि यो सबैले जानिराख्नुपर्ने क्वेसन हो। सो यो चाहिँ इभन त्यो हाम्रो लाइसेन्सको इक्जाम हुन्छ नि, त्यसमा पनि सोधिरहेको हुन्छ। यो एउटा क्वेसन चाहिँ 100% फिक्सै टाइपको हो यो क्वेसन चाहिँ कि एउटा क्वेसन आउँछ यो। To convert from degree centigrade to Fahrenheit है त। अब सेन्टिग्रेडबाट फेरेनहाइटमा कन्भर्ट गर्दाखेरि तपाईँले त्यो फर्मुला लगाउनु भयो भने तपाईँको चाहिँ सेन्टिग्रेडबाट फेरेनहाइटमा ठ्याक्क चेन्ज हुन्छ है त। F is equal to 9 into C, C भनेको सेन्टिग्रेड भन्न खोज्या, बाई 5 प्लस 32। यो चाहिँ तपाईँहरूले चाहिँ दिमागमा अब रिमेम्बर गर्नु पऱ्यो है त, एकदमै याद गर्नु पऱ्यो, मेमोरीमै राख्नु पऱ्यो। यो चाहिँ तपाईँहरूको बेला बेलामा बिर्सिन्छ होइन, बेला बेलामा बिर्सिन्छ यो, किनकि यो centigrade to Fahrenheit, Fahrenheit to सेन्टिग्रेडको different different formula छ। तपाईँहरूले के गर्नु पऱ्यो, बेला बेलामा हेरेर प्र्याक्टिस गराए गरे गर्नु पऱ्यो। उयो हामीले ड्रग क्यालकुलेसन जहिले पनि बिर्सिन्छ नि, त्यस्तै खालको हो। त्यो भएर यो चाहिँ बेला बेलामा गरिराख्यो भने बल्ल याद आउँछ है। F is equal to 9 into C by 5 plus 32। So अब मानौँ कि क्वेसन के छ, कन्भर्ट है 36 degree Celsius to Fahrenheit. अब तपाईँहरूलाई क्वेसन के भन्यो, 36 degree Celsius to फेरेनहाइटमा। अब एबिसिडी भनेर अप्सन राखिदिन्छ, तपाईँले यो फर्मुलामा लाउनु पऱ्यो क्या। F is equal to 9 into C भनेको कति छ, 36 divide by 5 plus 32 है। अब यो गर्दाखेरि 324 बाई 5, यो हिसाब गर्नु है, हिसाब गर्नुपर्छ। अब यहाँ 5 गर्ने है, 5 1 जा 5 भयो, 324 भयो, प्लस कति भयो, 160 भयो। यसो गर्दाखेरि त्यो हिसाब गर्दाखेरि कति आउँदो रहेछ हेर्नु त, कति आइरहेछ हिसाब गर्दाखेरि एन्सर यति आइरहेछ हो, 96.8 आइरहेछ। ओके, तपाईँले जुन यो फर्मुला हो कि नै भनेर भनिरहेको छ नि उज्जवल गौतम उहाँले, यो कस्तो भन्दाखेरि तपाईँले यसलाई जसरी पनि मिलाउनु मिल्छ के। अब तपाईँले यो एफ इन्टु यसरी गर्नुभयो भने जसरी पनि मिलिहाल्छ नि। यो F into 5 is equal to 9 into C plus 32, सीलाई उता राखेर एफ यो 5 यता गयो, 32 माइनस भयो, यसरी पनि मिल्छ। यो फर्मुलालाई यताउता मोडिफाई गर्न मिल्छ, तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने हो है, जसरी सजिलो लाग्छ त्यसरी। यो तर तपाईँलाई फर्मुला याद हुनु पर्यो। अब मलाई चाहिँ यो फर्मुला अलिकति इजी लाग्छ कि, त्यही भएर मैले यो याद गरेको। तपाईँले जुन जुन तपाईँलाई सजिलो लाग्छ नि फर्मुला त्यही गर्ने हो है। अब यो फर्मुला चाहिँ तपाईँले सजिलो हुन्छ भनेर मैले यसरी राखिदिएको। अब सी बाई 5 त्यसरी तपाईँले लेख्नुभयो भने सी यता राख्नु पर्यो, डिभाइड बाई 5 गर्नु पर्यो, यता अलग्गै एफ गर्नु पर्यो, उल्टा तपाईँले त्यो 32 र 9लाई यता ल्याउनै पर्छ आखिर होइन। त्यो नर्मल्ली तपाईँले म्याथमेटिक्समा हेर्नुभयो भने त्यसमा म्याथै त हो नि यो होइन। त्यो F minus 32 by 9 लेख्नु भएको छ नि, अब त्यो एफ निकाल्नु पर्ने छ तपाईँलाई। एफ निकाल्नको लागि त्यो 32लाई तपाईँले यता गरायो भने प्लस 32 हुने हो, 9लाई यता ल्यायो भने माथि 9 जाने हो होइन त। त्यो यही हो क्या फर्मुला, लास्टमा तपाईँको फर्मुला यही हो है।
सो त्योभन्दा सजिलो यो छ कि सिधै आयो नि त, फ्यारेनहाइट सिधै आयो, यो सजिलो छ। यसरी तपाईँले अब हिसाब चाहिँ आउनु पर्यो है त। क्यालकुलेटर पनि लान पाइन्छ होला हुन त, तैपनि क्यालकुलेटर लग्यो भने सजिलो चाहिँ हुन्छ, छिटो हुन्छ। सो यसमा तपाईँले सेन्टिग्रेडदेखि फ्यारेनहाइटमा लग्नको लागि फ्यारेनहाइटको ठाउँमा यो भयो। ओके, ट्राई गर्छु भन्नुभएको छ, ट्राई गर्नु, यो चाहिँ सजिलो हुन्छ है। सो 9 इन्टु सीको भनेको सेन्टिग्रेडको ठाउँमा कति सेन्टिग्रेड दिएछ, 36 डिग्री सेन्टिग्रेड दिएछ। सो 36 राख्यौँ अनि यसरी डिभाइड गऱ्यौँ है त। सो यसमा चाहिँ तपाईँको यसरी अप्सन हालिदिन्छ क्या, अप्सन हालिदिन्छ 98.6 डिग्री फ्यारेनहाइट, एउटै एउटै खालको हाल्छ फेरि, 97.6 degree Fahrenheit, 96.8 degree Fahrenheit, 99.8 degree Fahrenheit, यसरी हाल्छ। सो एन्सर is C हो होइन त, एन्सर सी हो। यसरी सोध्छ। अनि एन्सरमा तपाईँलाई फेरि यो यसरी सोध्दैन नि, यसरी सोध्दैन, खालि यही सोध्छ अनि एमसिक्यू राखिदिन्छ। यो हिसाब तपाईँले आफै रफले गर्ने हो, रफमा गर्ने हो है। ल डन, सक्यो, भयो, डन भयो, डन लेख्नुहोस् त। ओके ओके डन मिसले, ल डन। र अब टु कन्भर्ट, अघि सेल्सियसदेखि फ्यारेनहाइटमा थियो भने अब to convert Fahrenheit to Celsius है। सेल्सियसदेखि फ्यारेनहाइटमा कन्भर्ट गर्नको लागि फर्मुला के छ, C is equal to F minus 32 into 5/9। ल अब तपाईँहरूले चाहिँ यो फर्मुला चाहिँ सेल्सियस, अघिको के थियो, सेल्सियसदेखि फ्यारेनहाइटमा कन्भर्ट गर्ने थियो, अहिलेको के छ, फ्यारेनहाइटदेखि सेल्सियसमा कन्भर्ट। क्वेसन हेर्ने के, क्वेसनमा के सोधेको छ त्यही अनुसारले गर्ने। लाइसेन्समा त केही लिन पाउँदैन, त्यही भएर बिग्रियो यो क्वेसन रे। लाइसेन्स त सबैले दिन्छौँ नि होइन। तपाईँले के गर्नुपर्छ भने अब केही लिन त मिल्दैन, त्यो के भन्छन् आफ्नो हातमै भए पनि गर्ने के, अलिअलि यसो हातमा मिलाएर गर्ने, केही फरक पर्दैन है। हातमा अब त्यहाँ पेपर माग्ने न त रफ पेपर दिनुहोस् भन्ने होइन, एउटा रफ पेपर त दिए जस्तो लाग्छ त मलाई त, मेरो पालीमा त। तपाईँहरूलाई कसरी दिएन? मैले चाहिँ मागेको थिएँ कि रफ पेपर, सरी है मेरो फोन आयो एकैचोटि। ल मैले चाहिँ क्वेसन पेपर के अरे रफ पेपर मागेको थिएँ कि, रफ पेपर मागेर अनि गरेको थिएँ, मेरो पालीमा दिएको थियो, हजुरहरूलाई नदिएको रहेछ। ठिक छ ल, नेक्स्ट टाइमदेखि अब जसरी भए पनि क्वेसन त एन्सर गर्नु पऱ्यो त, गर्नु पऱ्यो। पेन्सिलले चाहिँ, नत्र भने पेन्सिल लिएर जानु अनि त्यो कपीको छेउमा हुन्छ नि पेन्सिलले चाहिँ लेख्नु अनि पछि रब गरिदिनु कि, त्यो पनि एउटा टेक्निक हो है। यो चाहिँ सोधिरहेको हुन्छ, तपाईँले पनि विचार गर्नुभएको छ, लाइसेन्समा पनि जहिले सोधिरहेको हुन्छ कि यो क्वेसन हाम्रो पालीमा यस्तो हुन्छ कि तपाईँले एकचोटि प्याटर्न थाहा पाउनुपर्छ क्वेसनहरूको, इभन लोकसेवाको, लाइसेन्सको, एभ्रीको चाहिँ प्याटर्न हुन्छ कि। जस्तै आज सेल्सियस टु फ्यारेनहाइट सोधिरहेको छ भने next time Fahrenheit to Celsius सोध्छ, त्यस्तो हुन्छ, प्याटर्न हो यो चाहिँ, प्याटर्न हो। अनि एउटा ड्रग क्यालकुलेसन 100% सोध्छ, यस्तो यस्तो कुरा याद गर्नुपर्छ कि। अनि अब नर्मल्ली चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ हामीले कति दिन छुट्टी पाउँछौँ भनेर सोध्छ, अनि फिमेलले कति दिन छुट्टी पाउँछ, अनि मेलले कति, उसको हस्बेन्डले कति दिन छुट्टी, 15 डेज, यस्तो यस्तो घुमाएर एउटा एउटा वर्षमा एउटा, एउटा वर्षमा एउटा। सो जुन दिन तपाईँले त्यसको लागि के गर्नुपर्छ भने तपाईँले प्र्याक्टिस गर्नुपर्छ र इक्जाम दिनुपर्छ। इक्जाम चाहिँ एभ्री ठाउँको तपाईँले गएर दिनुपर्छ कि, ताकि तपाईँलाई इक्जाम प्याटर्न थाहा होस् कस्तो छ। तपाईँले टिचिङको इक्जाम दिनुहोस्, गङ्गालालको इक्जाम दिनुहोस्, पाटनको दिनुहोस्, धुलीखेलको दिनुहोस् होइन। एभ्री पहिला सुरुमा अहिले नयाँ नयाँ हुँदाखेरि चाहिँ प्राइभेटको दिँदा पनि हुन्छ, प्राइभेटहरूको दिने होइन, क्यान्सर हस्पिटलहरू छन् होइन, अनि ओम हस्पिटलहरू छ। पहिला चाहिँ इक्जाम मात्रै दिएर पनि हेर्दा हुन्छ कि, आफूलाई काम गर्नु छैन भने पनि इक्जाम चाहिँ दिने कि, ताकि आफूलाई प्र्याक्टिस होस्। अनि तपाईँलाई बिस्तारै क्वेसन प्याटर्नै थाहा हुन्छ कि यसमा यो क्वेसन आउँछ भनेर। तपाईँ गङ्गालाल जानुभयो भने तपाईँ गङ्गालालमा तपाईँको सबै हार्ट रिलेटेड क्वेसन बढी आउँछ, टिएमटी होइन, इकोकार्डियोग्राफी, सिएबिजी, यस्ता यस्ता क्वेसन आउँछ गङ्गालालमा। अब टिचिङको आफ्नै प्याटर्नको छ, टिचिङमा बढी क्रिटिकलहरू हालिरहेको हुन्छ, नर्मली सबै हाल्छ क्रिटिकलमा होइन, अनि टिचिङमा चाहिँ सबै ओभरअल हालिरहेको हुन्छ। अनि तपाईँले क्वेसन पाटनको इक्जाम फेरि लोकसेवा प्याटर्नको हुन्छ है। तपाईँको यो टिचिङको, गङ्गालालको, धुलीखेलको इक्जाम विदेशतिर त्यो तपाईँले एनक्लेक्सहरू भन्ने सुन्नुभयो होला, मोजबिज भन्ने बुक हुन्छ क्या, मोजबी भन्ने, साउन्डर्स भन्ने, त्यो बुकहरूबाट बढी सोध्छ है। मैले इक्जाम दिएको छु त्यही भएर मलाई आइडिया छ कि है। त्यहाँको चाहिँ त्यस्तो खालको प्याटर्नको हुन्छ भने तपाईँले पाटनको इक्जाम विचार गर्नु होला। पाटनको इक्जाम जति पनि अरू छन्, चितवनको इक्जाम, भरतपुर हस्पिटलको इक्जाम, होइन। अनि यो इक्जामहरू धुलीखेलको त उतैको प्याटर्न हुन्छ यो इक्जाम, अनि लोकसेवाको इक्जाम, यिनीहरू चाहिँ नेपालको लोकसेवा प्याटर्नको इक्जाम हुन्छ। सो एकदम डिफ्रेन्ट, दुइटै एकदम डिफ्रेन्ट खालको इक्जामहरू हो है यो, त्यो चाहिँ याद गर्नुपर्छ। अनि बिस्तारै इक्जाम दिँदै जानुभयो भने तपाईँलाई आइडिया हुन्छ। जसरी मलाई यो एउटा क्वेसन सोध्छ भन्ने आइडिया छ नि त होइन, अनि म यो पढेर जान्थेँ जहिले पनि, एउटा चाहिँ पढ इक्जामको बेलामा, अरू बेलामा अब फर्मुलाहरू याद नभयो भने इक्जामको बेलामा सट्टै हेरेर जानुपर्छ। यस्तो क्वेसनहरू चाहिँ एउटा यस्तो चाहिँ सोध्छ। अनि अब तपाईँको हेल्थ रिलेटेड कुराहरू के, हेल्थ रिलेटेड नेपाल गभर्मेन्टले बनाएको कुराहरू सोध्छ, अब एबोर्सनको लहरू सोध्छ। यस्ता यस्ता कुरा तपाईँले प्र्याक्टिस गर्दै जाने, बुकहरू हेर्ने, पहिलाको ओल्ड क्वेसन प्याटर्न हेर्ने, अनि त्यस्तै त्यस्तै प्र्याक्टिस गर्दै जाने, अनि बिस्तारै तपाईँलाई थाहा हुन्छ कस्तो आउँछ। पहिलो वर्ष तपाईँको नाम ननिस्किन सक्छ, दोस्रो वर्ष तपाईँको नाम ननिस्किन सक्छ, तेस्रो वर्ष पनि ननिस्किन सक्छ, चौथो वर्ष वेटिङमा निस्किन सक्छ होइन, फेरि पनि वेटिङमा, त्यसपछि तपाईँको नाम निस्किन्छ, एक न एक दिन निस्किन्छ, ट्राई गर्नुभयो भने निस्किन्छ है। यो चाहिँ म ग्यारेन्टी लिन्छु, तपाईँले राम्ररी पढ्नुभयो, प्र्याक्टिस गर्नुभयो र क्वेसन एकदम धेरै प्र्याक्टिस गर्नुभयो, इक्जाम दिइराख्नुभयो भने एक न एकचोटि तपाईँको नाम निस्किन्छ है। यो चाहिँ तपाईँ एकदमै के भन्छ त्यो पेसेन्स चाहिँ चाहिन्छ है, आफूमा पेसेन्स चाहिन्छ। म आफैले पनि गङ्गालालमा दिएँ, वेटिङमा निस्क्यो, पाटनमा दिएँ, पाटनमा वेटिङमा निस्क्यो, टिचिङमा वेटिङमा निस्क्यो, पहिलो वर्षको कुरा गरिरहेको छु म है, धुलीखेलमा वेटिङमा निस्क्यो, त्यसपछि बिस्तारै चाहिँ मेरो नाम निस्किन थाल्यो, केन्द्रमा निस्क्यो होइन, इभन गङ्गालालमा पनि निस्क्यो, त्यसपछि धुलीखेलमा पनि निस्क्यो नर्सिङ अफिसरमा, अनि लास्टमा चाहिँ आर्मीमा चाहिँ मैले चाहिँ नर्सिङ अफिसरको निकालेर अनि म आर्मीमा गएको है त। सो सबैको लाइफमा चाहिँ यो चाहिँ यही हो के, रिदम चाहिँ यही हो तपाईँको होइन। पहिला निस्किँदैन, वेटिङमा जान्छ, अनि बिस्तारै प्याटर्न थाहा हुन्छ, अनि नाम निस्किन्छ। सो एउटा कुरा पेसेन्स चाहिँ तपाईँहरूमा एकदम हुनुपर्छ। तपाईँहरूलाई सिकाउने त म छँदैछु। योभन्दा अगाडि पनि मैले चाहिँ एएनएम, एचए, स्टाफ नर्सहरूको क्लास लिएको थिएँ, अनि दुई तिनजना बहिनीहरूलाई चाहिँ आर्मीमा एकदम इन्ट्रेस्ट रहेछ, अनि जे होस् दुई तिनजना बहिनीहरूले आर्मीमा स्टाफ नर्समा नाम निकाल्नु भएको मैले पाएको छु। सो त्यो राम्रो कुरा हो, तपाईँहरूलाई गाइड गर्ने काम त मैले गरिरहेको छु, सबैजनाले गरिराख्नु भएको छ, तपाईँहरूको तर्फबाट तपाईँहरूले पढ्ने काम चाहिँ गरिदिनु होला है। ल अब फ्यारेनहाइट टु डिग्री सेल्सियसमा कन्भर्ट गर्ने formula F minus 32 into 5/9। ल अब क्वेसन आउन सक्छ, कन्भर्ट 100 डिग्री फ्यारेनहाइट टु सेल्सियसमा कन्भर्ट गर भन्यो भने सेल्सियसमा फ्यारेनहाइटको ठाउँमा यो 100 राखिदिने है, माइनस 32 गर्ने इन्टु 5/9। सो यो हिसाब गर्दाखेरि कति आउँदो रहेछ, 37.7 डिग्री आउँदो रहेछ है त सेल्सियस। ल यसरी तपाईँहरूले जुन चाहिँ एन्सर क्वेसन के सोधेछ त्यही अनुसारको फर्मुला लाउनुपर्छ है। अघि नैको फर्मुला चाहिँ तपाईँको सेल्सियस टु फ्यारेनहाइट भन्यो भने त्यो फर्मुला लाउने हो, फ्यारेनहाइट टु सेल्सियस भन्यो भने यो फर्मुला लाउने हो। ठ्याक्क फर्मुला लाउन पनि जान्नु पर्यो। त्यसपछि जुन यो फर्मुलामा फ्यारेनहाइटको ठाउँमा जति फ्यारेनहाइट दिएछ त्यो राखिदिने र त्यसरी हिसाब गर्दाखेरि यो आउँछ है त एन्सर 37.7 डिग्री सेल्सियस आउँछ। ल भयो, डन हो, डन भयो, डन भइसकेको हो कि होइन? भयो भने डन लेख्नुहोस् है। लाइसेन्सको लागि पनि भनिदिनु न भनेर भन्नुभएको छ। लाइसेन्सको त एउटा बुक पाउँछ जस्तो लाग्छ मलाई होइन, मैले बुकै पढेको थिएँ एउटा, समथिङ पाठक नाम थियो उहाँको, हो त्यो बुक पढेको थिएँ मैले। अनि लाइसेन्सको लागि यस्तो हो कि तपाईँले लाइसेन्सको लागि चाहिँ पहिल्यैदेखि पढ्नुपर्छ। तपाईँले पिसिएल गर्नुभयो कि जे गर्नुभयो, एचए गर्नुभयो कि बिएससी बिएन गर्नुभयो कि, तपाईँले त्यसको लागि पहिल्यैदेखि पढ्या हुनुपर्छ के। तपाईँले सिधै लाइसेन्समा आएर लाइसेन्सको लागि मात्रै प्रिपेयर गर्न त टाइम धेरै हुन्न नि त। त्यही भएर तपाईँले पहिल्यै जब तपाईँ चाहिँ पढिराख्नुहुन्छ त्यो बेलामा चाहिँ पढ्नुभयो भने अनि अलिअलि यहाँनिर त्यो बुकहरू एमसिक्युजहरू चाहिँ पढिराख्नु भयो भने बल्ल। अब लाइसेन्समा तपाईँको त एमसिक्यू सोध्छ नि त बढी, एससिक्युजहरू त सोध्दैन, एमसिक्यू नै हो सोध्ने। सो एमसिक्यूको लागि चाहिँ तपाईँले एमसिक्यू बुक हुन्छ अलग्गै, त्यो बुक पढ्नुहोस् होइन। लाइसेन्स इक्जाम भनेरै एउटा बुक पाइन्छ, त्यो बुकको सबै क्वेसन्सहरू गर्नुहोस् र आफूसँग भएको पहिला पहिलाका क्वेसन्सहरू पनि पढ्नुपर्ने हुन्छ। यस्तो हुन्छ लाइसेन्स इक्जाम कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर कस्तो छ नेपालमा भने स्टाफ नर्सले दिने, बिएससीले दिने, बिएनले दिने, सबैले दिने लाइसेन्स इक्जाम प्याटर्न एउटै हुन्छ। त्यही भएर तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ कि के अरे, किनकि एउटै क्वेसन प्याटर्न भएपछि त अलिकति टफ राखिदिन्छ उनीहरूले, क्वेसन टफ राखिदियो भने त अनि गाह्रो भइहाल्छ। त्यही भएर आत्तिनु भएन। लाइसेन्स नै निस्किन्न मेरो त भन्नुहुन्छ, ओके don't worry. तपाईँले चाहिँ लाइसेन्सको लागि बढी एमसिक्यू तयारी गर्नु र जति पनि एमसिक्यू हेर्नुहुन्छ, क्वेसन प्याटर्न मैले भने जस्तै अहिले यो सोधेछ, अर्को वर्ष अर्को सोध्छ होइन, ड्रग क्यालकुलेसनको सोध्छ। यसरी चाहिँ तपाईँले एकदमै एउटा क्वेसन एपिकल पल्सवाला पनि यस्तो यस्तो क्वेसनहरू हुन्छ कि जुन चाहिँ एकदमै आउँछै आउँछ भन्ने तपाईँलाई थाहा हुन्छ, त्यो चाहिँ तपाईँले पढिसकेपछि चाहिँ त्यसपछि गर्नु होला है त। ल, तपाईँले लाइसेन्सको बारेमा फेरि फेरि म भन्दै गर्छु बिस्तारै है। ल, डन भन्नुभएको छ, यो मैले रब गरिदिएँ। अब हामीले टेम्परेचरको बारेमा पढ्यौँ है त। अब पढ्छौँ हामीले पल्सको बारेमा है। पल्स भनेको के हो त भन्दा pulse is the wave of occurring in the artery in the response pumping action of the heart. Normal pulse rate, normal pulse rate कति हो त? 60 to 100 हो है। यो पनि सोध्छ है कहिलेकाहीँ, नर्मल रेट अफ पल्स भनेर, नर्मल पल्स रेट भनेर सोधिरहेको हुन्छ। 60 to 100 beats per minute चाहिँ नर्मल हो है। सो यदि लेस देन 60 भयो भने त्यसलाई के भन्छ? ब्राडिकार्डिया भन्छ है। र greater than 100 beats per minute हो है, बिट्स पर मिनट भन्छ है त, बिट्स पर मिनट, एक मिनटमा कति बिट गर्छ भने त हो नि त होइन त, ट्याकिकार्डिया भन्छ 100 भन्दा बढी भयो भने। र ल यसबाट पनि क्वेसन सोध्छ कहिलेकाहीँ, ट्याकिकार्डिया नर्मल भ्याल्यु अफ के अरे ट्याकिकार्डियाको भ्याल्यु कति हो भनेर भन्छ। If the pulse rate is greater than 100 beats per minute यसरी सोध्छ है त। If the pulse rate of a patient is 120, किन नलेखे, 124 beats per minute, it is called A tachypnea, B bradypnea, C tachycardia, D bradycardia है। सो ल क्वेसन्स के छ? If the pulse rate of a patient is 124 beats per minute, it is called। यदि एउटा पेसेन्टको पल्स चाहिँ 124 beats per minute छ भने यसलाई चाहिँ के भनिन्छ होला? एन्सर गर्नु त खै। ट्याकिप्निया भन्छ कि ब्राडिप्निया भन्छ कि ट्याकिकार्डिया भन्छ कि ब्राडिकार्डिया भन्छ? यदि कुनै पेसेन्टको pulse rate 124 beats per minute छ भने त्यसलाई के भन्छ होला क्लास? सरी, सी भन्नुभएको छ, ओके, सी, सी ट्याकिकार्डिया, ल ग्रेट है त। यसको एन्सर हुन्छ सी ट्याकिकार्डिया। पल्स भनेको चाहिँ हाम्रो हार्टले जुन पम्प गरिरहेको हुन्छ नि होइन, पम्पिङ एक्सन हुन्छ हाम्रो हार्टको, त्यो हार्टको मेकानिजम त तपाईँहरूलाई थाहा होला होइन। सो त्यो पम्प गर्दाखेरि चाहिँ जुन हाम्रो आर्टरीले चाहिँ जुन प्रेसर दिन्छ नि, त्यो बेलामा चाहिँ जुन के अरे इलेक्ट्रिकल एक्टिभिटी भइरहेको हुन्छ, हाम्रो हार्टले जुन इलेक्ट्रिकल एक्टिभिटी गरेर हुन्छ होइन, अब त्यो इलेक्ट्रिकल एक्टिभिटीलाई चाहिँ हाम्रो के भन्छ, पल्स भन्छ है त। नाभि भन्छ, नारी भन्छ, कसैले नाभि भन्छ होइन। सो त्यो चाहिँ हामीले हेरिरहेको हुन्छौँ, every minute, one full minute हेर्नुपर्ने हुन्छ त्यो होइन। सो यो भनेको पल्स हो र नर्मल पल्स रेट भनेको 60 to 100 beats per minute। अब हामीले पहिला पढ्दाखेरि चाहिँ 72 to 100 भनेर पढाएको थियौँ कि, मलाई याद छ पहिला, अहिले चेन्ज भएर 60 to 100 beats per minute भनेर भन्छ। सो 60 कम छ भने त्यसलाई हामीले ब्राडिकार्डिया भन्छ, बिट्स पर मिनट हो यो है। र 100 भन्दा बढी छ भने त्यसलाई हामीले ट्याकिकार्डिया भन्छ। क्वेसन एमसिक्यूमा यसरी सोध्न सक्छ, यदि एउटा पेसेन्टको pulse 124 beats per minute भनेको त 100 भन्दा बढी भयो नि त होइन, 100 भन्दा बढी भयो भने 124 बिट्स पर मिनट छ भने त्यसलाई के भन्दो रहेछ, ट्याकिकार्डिया भन्दो रहेछ। ल, 72 नै पढेको हो मैले पनि भन्नुभएको छ। हो, मैले पनि 72 to 100 पढेको थिएँ कि पहिला, म जब ब्याचलर्स पढिरहेको थिएँ। सो अहिले चाहिँ 60 to 100 beats per minute भनेर भन्छ। 60भन्दा कम भन्यो। अब ठ्याक्कै यहाँनिर चाहिँ यदि क्वेसन चाहिँ ठ्याक्क अब डिफ्रेन्ट भयो, यहाँनिर ल मानव 50 भन्यो भने एन्सर के होला? यदि यहाँनिर एन्सर के होला? If the pulse rate of a patient is 50, यसलाई के भन्छ होला? ओके, त्यसलाई के भन्छ भन्नु भन्नु? डी। ओके, ब्राडिकार्डिया भन्छ। कम भयो, 60भन्दा कम भयो, सो त्यसलाई ब्राडिकार्डिया भन्छ। ल डन है, रब गरिदिउँ होइन। ल अब common sites for taking pulse है त, कहाँ कहाँबाट चाहिँ हामीले पल्स हेर्न सक्छौँ त? पल्स चाहिँ हामीले कहाँ कहाँबाट हेर्ने, यो पनि क्वेसन सोधिरहेको हुन्छ, what are the common sites for taking pulse भनेर हालिरहेको हुन्छ क्वेसन है। सो एक नम्बरमा क्यारोटिड पल्स एकदम इम्पोर्टेन्ट पल्स हो है। It is taken during CPR. So सिपिआरको बेलामा कार्डियो पल्मोनरी रिससिटेसन भन्छ है। यो सिपिआर भनेको के हो? कार्डियो पल्मोनरी रिससिटेसन भन्छ है, कार्डियो पल्मोनरी रिससिटेसन। सो यो चाहिँ सिपिआर चाहिँ कार्डियो पल्मोनरी रिससिटेसनको बेलामा लिन्छ है त। अर्को हुन्छ एपिकल पल्स। सो यो चाहिँ के हुन्छ? लेफ्ट साइड अफ the चेस्टमा, left side of the chest in the fifth हो, मेनली चाहिँ फिफ्थ भन्छ, तर fourth, fifth and sixth intercostal space. So यो चाहिँ बढी जस्तो के हुन्छ भन्दाखेरि it is taken in इन्फेन्ट्सहरूमा बढी हुन्छ है, इन चिल्ड्रेन ड्युरिङ सिपिआर। सिपिआरको बेलामा यो चाहिँ हामीले क्यारोटिड पल्स चाहिँ हामीले के सिपिआर एडल्ट्सकोमा चाहिँ हामीले के गर्छौँ भन्दा एडल्ट्समा हामीले लिनु पऱ्यो भने चाहिँ यो क्यारोटिड पल्स हेरिराख्छौँ। बच्चाहरूमा चाहिँ हामीले एपिकल्स हेर्छौँ, एपिकल पल्स। एउटा र्युमेटिक हार्ट डिजिज भन्छ नि, बाथरोग, मुटुको बाथरोगको एउटा, म ब्याचलरमा पढ्दाखेरि चाहिँ मुटुको बाथरोगको एउटा बच्चा चाहिँ ओटीमा ल्याएको थियो कि, अनि उसलाई चाहिँ ओटीमै अलिकति सिरियस जस्तो भएको थियो। त्यति बेला मलाई याद छ उहाँहरूले एपिकल पल्स हेरिराख्नु भएको थियो कि त्यो बच्चाको। सो त्यहाँबाट मलाई अलिकति यो याद भएको। र अर्को छ रेडियल पल्स होइन, रेडियल भनेको रिस्टमा हेर्ने, यो त नर्मली हामीले जहिले हेरिरहेको वाला हो है। अर्को छ temporal, over the temporal bone भन्छ है। अर्को छ ब्राकियल आर्टरी, तपाईँहरूलाई याद छ ब्लड प्रेसरहरू लिने ठाउँमा। त्यसपछि अर्को छ फेमोरल, थाइजहरूमा है। त्यसपछि पप्लिटियल, निजमा, पप्लिटियल फोसा भनेर याद राख्नु, पप्लिटियल होइन। त्यसपछि टिबियल, एङ्कलहरू साइडमा। त्यसपछि डोर्सालिस पेडिस फुटमा, डोर्सालिस पेडिस फुटमा है त। So common sites for taking pulse. अब हामीले पल्स चाहिँ कहाँ कहाँबाट लिन मिल्छ भन्दा क्यारोटिड यहाँ हुन्छ होइन, यहाँ छाम्नु त यो स्टर्नोक्लेडोमेस्टोइड मसल्सको ठ्याक्कै यस्तोको बिचमा हुन्छ यहाँनिर, यहाँ हेर्नु त क्यारोटिड पल्स यहाँ हुन्छ। तपाईँले फिल गर्नु न आफ्नो यस्तो गरेर, क्यारोटिड पल्स फिल हुन्छ कि यहाँनिर फिल गर्नुभयो भने। सो क्यारोटिड पल्स चाहिँ सिपिआर गर्दाखेरि जहिले पनि पेसेन्ट कोल्याप्स भयो मानौँ होइन, कोल्याप्स भयो भने हामीले चाहिँ अब सिपिआर स्टार्ट गर्छौँ होइन। सिपिआर स्टार्ट गर्दाखेरि 100 कम्प्रेसन दिइसकेपछि 2 रेस्पिरेसन होइन दिइसकेपछि चाहिँ त्यसपछि हामीले फेरि क्यारोटिड पल्स चेक गर्छौँ कि होइन, क्यारोटिड पल्स चेक गरेर छ कि छैन, क्यारोटिड पल्स फिर्ता आयो कि आएन, आयो कि आएन होइन। कसै कसैको एकदम यहाँ फिलै हुँदैन, त्यो फिल नभएको बेला फेरि सिपिआर दिन्छौँ, फेरि चेक गर्छौँ। सो यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट पल्स हो कि सिपिआर गर्दाखेरि चेक गर्ने इम्पोर्टेन्ट पल्स भनेको क्यारोटिड पल्स हो। During CPR which pulse we measure भनेर क्वेसन सोधिरहेको हुन्छ है त। Apical pulse, carotid pulse, radial pulse, temporal pulse भनेर एन्सर के भयो? क्यारोटिड पल्स। सिपिआरको बेलामा हामीले यहाँ क्यारोटिड पल्स चेक गर्छौँ र सिपिआर भनेको कार्डियो पल्मोनरी रिससिटेसन हो है। अनि एपिकल पल्स भनेको तपाईँको लेफ्ट साइडमा हैन, यो लेफ्ट साइडमा fourth fifth six intercostal below the nipple भनेर पढाउँदा सजिलो लाग्छ कि मलाई। Below the nipple fifth intercostal भनेको ठ्याक्क फिफ्थमा हुन्छ लगभग, fourth fifth or six intercostal space below the nipple तपाईँको चाहिँ चेस्ट लेफ्ट साइडको चेस्टमा चाहिँ एपिकल पल्स हुन्छ। सिपिआर गर्दा बच्चाहरूमा चाहिँ एपिकल पल्स हेर्छ है। अर्को छ रेडियल, रिस्टमा तपाईँको यहाँनिर रिस्टमा कहिले पनि पल्स लिँदाखेरि यो बुढी औँलाले यसरी गर्नु हुँदैन है। बुढी औँलामा अलरेडी नै हाम्रो अलिकति पल्सेसन फिल भइरहेको हुन्छ कि, त्यही भएर हामीले चाहिँ यो दुईवटा इन्डेक्स फिङ्गरहरू यिनीहरूले चाहिँ यसरी गर्न सकिन्छ है त। सो रेडियल रिस्टमा हुन्छ, टेम्पोरल यो टेम्पोरल साइडमा हुन्छ है त, टेम्पोरल बोनमा टेम्पोरल साइडमा हुन्छ, ओभर the temporal bone, त्यहाँनिर चाहिँ तपाईँले पल्स फिल गर्न सक्नुहुन्छ। अर्को ब्रेकियल, यहाँ तपाईँले ब्रेकियल आर्टरी यहाँ थाहा छ है तपाईँलाई, हामी ब्लड प्रेसर लिँदाखेरि मेजर गर्छ नि यहाँ हो। सो ब्रेकियल, फेमोरल तपाईँको निज, यो थाइमा हो है, थाइको त्यो छेउमा फेमोरल आर्टरीहरू तपाईँहरूले एबिजी होइन, एसिड बेस के अरे एबिजी गर्दाखेरि चाहिँ ग्यास एक्सचेन्जको हेर्दाखेरि चाहिँ तपाईँहरूले त्यो फेमोरल आर्टरीबाट निकाल्नुहुन्छ नि कहिलेकाहीँ ब्लड हो, त्यहाँ फेमोरल भनेको त्यो हो है, एसिड बेस एनालाइसिस भनेर भन्छ नि होइन। सो अर्को छ पप्लिटियल, पप्लिटियल भनेको निमा हेर्न सक्नुहुन्छ, निको पछाडिको भागमा पप्लिटियल पल्स हेर्न सक्नुहुन्छ। टिबियल तपाईँको एङ्कल साइडको छेउमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, टिबियल भनेको। र डोर्सालिस पेडिस भनेको फुटमा, यस्तो फुटको यो स्ल्यान्टर सर्फेसमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ हामीले common sites for taking pulse, pulse लिने कमन साइट्सहरू हो यो। सो तपाईँले यसमा इम्पोर्टेन्ट क्वेसन, सिपिआरको बेलामा एडल्टमा हामीले कुन चाहिँ पल्स चेक गर्छौँ during CPR in adults, which site we prefer pulse भनेर भन्यो भने चाहिँ हाम्रो क्यारोटिड पल्स भयो। अनि त्यसपछि इन इन्फेन्ट्स भन्यो, in childrens during CPR which pulse we should take भनेर भन्यो भने चाहिँ एपिकल पल्स भनेर भन्नु पऱ्यो है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट भयो है। ल लेख्नुभयो? लेख्नुभयो भने डन लेख्नुहोस् त। लेख्नुभयो? ल डन लेख्नु भएको छ। सो आज चाहिँ हामीले के के पढ्यौँ त भन्दाखेरि भाइटल साइन्स, भाइटल भनेको एकदमै इम्पोर्टेन्ट साइन्स हो होइन, बडीको फङ्सन्सको भनेर पढ्यौँ होइन। सो भाइटल साइन्स अन्तर्गतको प्यारामिटर्सहरू पढ्यौँ, प्यारामिटरमा के के पढ्ने रहेछ होइन, पल्स, ब्लड प्रेसर पढ्ने रहेछ, पल्स पढ्ने रहेछ, टेम्परेचर पढ्ने रहेछ होइन, रेस्पिरेसन पढ्ने रहेछ, त्यसपछि पेन पनि पढ्ने रहेछ है, यो पढ्यौँ। त्यसपछि आएर हामीले चाहिँ भाइटल साइन्सको पर्पसहरू के रहेछ त, हामीले किन गर्नुपर्ने रहेछ भाइटल साइन्स होइन, त्यो पढ्यौँ। गाइडलाइन्सहरू के के रहेछ त, हामीले भाइटल साइन्स लिँदाखेरि चाहिँ के के कुरा चाहिँ ध्यान दिनुपर्छ भनेर पढ्यौँ होइन। त्यसपछि हामीले के पढ्यौँ, टेम्परेचर पढ्यौँ होइन। टेम्परेचर भनेको के हो, अनि टेम्परेचर चाहिँ कस्तो खालको टाइप्स अफ टेम्परेचर होइन, constant, remittent, intermittent, lysis, crisis, relapsing भनेर टेम्परेचरको बारेमा पढ्यौँ होइन। सो त्यसपछि हामीले डिग्री सेल्सियस टु फ्यारेनहाइटमा कन्भर्ट गर्न सिक्यौँ, फ्यारेनहाइट टु डिग्री सेल्सियसमा कन्भर्ट गर्न सिक्यौँ। त्यसपछि टेम्परेचरमा चाहिँ ओरल टेम्परेचर हुँदो रहेछ, एक्जिलरी टेम्परेचर हुँदो रहेछ भनेर पढ्यौँ होइन। सो त्यसपछि टेम्परेचर पढिसकेपछि हामीले के पढ्यौँ, पल्स पढ्यौँ। पल्स भनेको के रहेछ, कस्तो कस्तो खालको पल्स हामीले चाहिँ कहाँ कहाँबाट चाहिँ पल्स लिन मिल्ने रहेछ होइन, नर्मल भ्याल्यु के रहेछ पल्सको, ट्याकिकार्डिया भनेर के रहेछ, ब्राडिकार्डिया भनेर के रहेछ भनेर पढ्यौँ। बच्चामा कस्तो खालको पल्स युज गर्ने सिपिआरमा, बुढो मान्छेमा चाहिँ, एडल्टहरूमा चाहिँ कस्तो खालको पल्स युज गर्ने सिपिआर गर्दा भनेर सिक्यौँ है त। सो यो तपाईँको एससिक्युजहरूमा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है त, साइट्स अफ पल्स भनेर सोधिरहेको हुन्छ एससिक्युजहरूमा, र यो दुईटाबाट तपाईँहरूको एमसिक्युज आइरहेको हुन्छ है, एमसिक्युज आइरहेको हुन्छ। ल ओके, ल तपाईँलाई केही आजको पढाएको क्लासमा केही कुरा पनि तपाईँलाई अलिकति मिस भए जस्तो, अलिकति नबुझे जस्तो भएछ, if you want any changes होइन ड्युरिङ क्लासेस, त्यो तपाईँले भन्न सक्नुहुन्छ है। सो तपाईँले लेख्न सक्नुहुन्छ अहिले, म तपाईँहरूलाई 2 मिनट्स जस्तो दिन्छु, केही तपाईँहरूलाई भन्नु छ क्लासेसको बारेमा भने, सोध्नु छ भने म 2 मिनट्स दिइरहेको छु है त तपाईँलाई। If you have any queries please write in a comment box. Great class, okay, thank you so much है। बुझ्नुभयो, पढाएको बुझ्नुभयो? So any queries please you can write है, लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा।
ओके, पढाएको मजाले बुझिएको छ म्याम भन्यो, thank you so much. ल ओके, अब मेरो क्लास चाहिँ भोलि पर्सि हुन गाह्रै छ होइन। अब यस्तो हुन्छ कि मेरो फेरि एमडी ड्युटी भनेर मर्निङ र डे दुइटै सिफ्ट हुन्छ आइसियुमा, सो त्यही भएर मेरो अलिकति ग्यापमा हुनसक्छ, दुई तिन दिनपछि, दुई तिन दिनपछि हुनसक्छ। तपाईँहरूले चाहिँ आफैले पनि क्लासमा चाहिँ पढ्दै गर्नुहोला। अगाडिको देखाउनु त म्याम भन्नुभएको छ, ओके म प्रिभियस चाहिँ गरिदिन्छु होइन। सो प्रिभियस गर्दाखेरि यो चाहिँ यो हो, योभन्दा अगाडिको हो कि यहीवाला हो? हेर्नुहोस् त, भन्नुहोस् त को हुनुहुन्थ्यो भूमिजी, भन्नुहोस् त यो हो कि अर्कै हो? यही हो, ल भयो होइन त। ओके ल class, thank you so much, एकदमै राम्रो भयो, डिस्कसन गर्दै गऱ्यौँ, यसरी नै गर्ने हो क्लासहरू चाहिँ, यसरी नै डिस्कसन गरेर आफूलाई नबुझेको कुराहरू सोध्ने होइन। र अब चाहिँ फेरि पढ्नु होला घरमा गएर, अहिले मैले पढाएको कुराहरू म फेरि सोध्छु है, अर्को क्लासमा सोध्छु। र यसपछि अगाडि फेरि हाम्रो रेस्पिरेसन्सहरू पढ्न बाँकी छ, ब्लड प्रेसर पढ्न बाँकी छ, तपाईँलाई म जिसिएसहरू पनि पढाइदिन्छु होइन, ग्लासगो कोमा स्केल भन्छ त्यो पनि अलिअलि हेरेर आउनु है त, तपाईँहरूलाई पनि थाहा हुनुपर्छ जिसिएस भनेको के हो। सो भाइटल साइन्सको बारेमा चाहिँ फेरि डिटेलमा अझै अर्को क्लासमा पढ्नेछौँ है त। ल thank you class, it was great having you all here है, thank you so much. ल have a great day.